बालेन शाहज्यूले यो कुरा अध्ययनै गर्नुभएको रहेछ। उहाँले गर्नुभएको कुरा चाहिँ अर्कै कुरा गर्नुभएको हो। राष्ट्रिय अदालतमा त्यो डिसिसन नमाग्नु भारतको दोष हो, भारतले त्यो गर्नु नहुने काम गरे हो। ए हामीले पनि भारतको गरेका रहेछौँ, कब्जा फेरि हामीले पनि गरेका रहेछौँ भनेर उहाँहरूलाई छक्क लागेको रहेछ।
भारत जस्तो मुलुकको मिच्न सकेका रहेछौँ भन्ने
तर पछि हेर्दाखेरि चाहिँ हेर्दाखेरि यो होइन, फ्याक्चुअली इनकरेक्ट रहेछ। हाम्रो नेपालीहरूको मानसिकता के छ भने ऋण लिनुहुन्न, ऋण लिने मान्छे चाहिँ बेकुफ भन्ठानेका छौँ।
हजुर,
तर ऋण चाहिँ हाम्रो देशले जति सक्यो त्यति लिनुपर्छ।
किन?
किनभने यो ऋण चाहिँ यति सस्तो ऋण पाइँदै पाइँदैन। देशको आर्थिक व्यवस्था राम्रो पारौँ, हाम्रो बच्चाहरूलाई यहीँ काम दिउँ र यो नेपाल चाहिँ यो माथि इकोनोमी माथि जान्छ र अब 15-20 वर्ष यसरी चलायो भने चाहिँ हामी त्यो सिङ्गापुरतिरको बाटोतिर हामी लागेका हुन्छौँ जस्तो लाग्छ।
हो हो। यति बेला हामीसँग संवाद गर्नको लागि भाइराजा पाण्डे हुनुहुन्छ, जो संयुक्त राष्ट्रसङ्घमा अब शरणार्थीहरूलाई व्यवस्थापन गर्नको लागि, उनीहरूको हेरविचार गर्नको लागि पनि काम गरिसक्नु भएको छ। विभिन्न अन्तर्राष्ट्रिय निकायहरूमा काम गरेको उहाँसँग अनुभव छ। खास गरी अहिले प्रधानमन्त्री बालेन शाहले अस्ति 17 गते प्रतिनिधि सभाको बैठकमा प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदा नेपालले पनि भारतको भूमि थुप्रै ठाउँहरूमा मिचेको छ भन्ने अभिव्यक्ति चाहिँ चर्चाको विषय बनिराखेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसले ध्यान केन्द्रित गरिराख्दाखेरि त्यसको विषयमा र अरू अन्य विषयमा पनि हामी सन्दर्भमा कुराकानी गर्दैछौँ। पाण्डेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
ल धन्यवाद।
हजुर, तपाईँले कसरी हेरिराख्नु भएको छ प्रधानमन्त्री बालेन शाहले जसरी यो विपक्षीहरूले, संसद पार्टीका सांसद आर्यन राई लगायत अन्य विपक्षीहरूले जसरी उठाए, हामीले चुच्चे नक्सा मार्फत लिम्पियाधुरा, लिपुलेख र कालापानी नक्सामा कागजमा त ल्यायौँ, तर भूमि भोगचलन गर्न पाएका छैनौँ। अहिले पनि भारतकै नियन्त्रणमा छ। त्यो भूमिका विषयमा के हुन्छ, सीमामा बसेका नेपालीहरूले कसरी नेपाल सरकार छ भन्ने अनुभूति गर्न पाउँछ भनेर विपक्षीहरूले सोद्धाखेरि यो त भारतले मात्रै नेपाली भूमि मिचेको होइन, नेपालले पनि भारतका थुप्रै ठाउँमा भूमि मिचेको छ भन्ने हिसाबले प्रधानमन्त्री बालेन शाहले जसरी बोल्नुभयो, यो बालेन शाह प्रधानमन्त्रीज्यूले जसरी बोल्नुभएछ, यसले एक ढङ्गले आम रूपमा चर्चा भइराख्दाखेरि यहाँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
मेरो विचारमा चाहिँ बालेन शाहज्यूले यो कुरा अध्ययनै गर्नुभएको रहेछ। उहाँले गर्नुभएको कुरा चाहिँ अर्कै कुरा गर्नुभएको हो।
हजुर हजुर।
अब हामीलाई कस्तो लाग्छ भने कहिलेकाहीँ एउटा कुरा गरिरहेको हुन्छ अनि एउटै अर्कै अर्कै अर्थ लागिरहेको हुन्छ।
हो हो।
उहाँले भन्नुभएको चाहिँ त्यहाँ डिस्प्युटेड एरिया छ नेपालीहरूको र इन्डियनहरूको, बोर्डरको दुवै साइडमा छ, त्यो चाहिँ हो छ भन्न खोज्नुभएको।
ए हो हो, क्रस बोर्डर अकुपेसनको कुराहरू होइन?
तर उहाँको क्रस बोर्डरको अकुपेसनको कुरा आयो, त्यो छ धेरै धेरै ठाउँमा छ अरे अहिले।
हो हो।
त्यसलाई उहाँले मिचेको भन्ने जुन शब्द युज गर्नुभयो नि, त्यो गलत शब्द हो। त त्यो गलत शब्द चाहिँ उहाँले क्याजुअली भन्नुभयो त्यो पार्लियामेन्टमा, त्यसले चाहिँ ठुलो एक्सपेक्ट गरे भन्दा ठुलो रेपर्क्युसन पर्यो, त्यसले कन्सिक्वेन्स चाहिँ असाध्यै ठुलो पर्यो।
हो हो हो।
मिस्टेक सानो हो तर ठुलो, त्यसले ठुलो उत्पात चाहिँ मचायो। कसरी मचायो भने अब यो जो अरू पार्टीहरू छन् जसलाई चाहिँ बालेन शाहदेखि त्यति खुसी छैनन्, बालेन शाह आएर त्यो पार्टीहरू डिस्प्लेस भए, सिनबाट हटे।
हो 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 हो। काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको नेकपा।
काङ्ग्रेस, एमाले, माओवादी उनीहरूलाई गाह्रो भइरहेको थियो, इस्यु नै थिएन,
हो हो, अपाच्य भइरहेछ उनीहरूलाई त होइन?
एकदम अपाच्य भइराखेको थियो।
हो
त्यही बिचमा आएर बालेन शाह बोल्दै नबोल्ने भएपछि झन् अप्ठ्यारो परेको थियो।
हो,
बोलेपछि पनि गलत बोलेपछि त उहाँहरूलाई त खुवा नै भयो नि, यो असाध्यै यो त भगवान्ले पठाएको गिफ्ट जस्तो भयो उहाँहरूलाई त, बहाना पायो।
धेरै पोल्यो होइन? हो, बहाना पायो ठुलो।
अब त्यो लिएर फेरि कुरा साह्रै सेन्सिटिभ, एक दुई लाइनमा कुरा भन्नुभएको छ, तर यो साह्रै सेन्सिटिभ कुरा भयो।
हो।
सेन्सिटिभ कसलाई भयो भने भारतलाई भयो। अनि भारतको एसडी मुनिले चाहिँ त्यही कुरालाई उठाएर ओहो बालेन सरकारले त हामीलाई सुस्ता फिर्ता दिने भयो भनेर लगेर त्यहाँ बधाई नै दिए, ओहो वा सही कुरा गर्नुभयो भन्ने भने उहाँले आफ्नै युजमा गर्नुभयो।
हो, उनको अभिव्यक्तिलाई त बधाई नै दिए, वाह प्रधानमन्त्रीज्यू सही कुरा बोल्नुभयो भने। हो ओहो
त्यो उहाँलाई थाहा हुनुपर्ने हो। उहाँ नेपाल विज्ञ भएर प्रधानमन्त्रीले यो भनेकै होइन, प्रधानमन्त्रीको यो इच्छा नै थिएन, त्यो शब्द मात्रै त्यो पर्यो।
हो हो। भनेपछि यो अभिव्यक्ति आफैमा गलत हो भने उहाँले के अब अर्को साम्पाक लगायत विपक्षीहरूले माग गरे जति माफी माग्नुपर्छ, बोली सच्याउनुपर्छ, उहाँले अभिव्यक्ति सच्याउनै पर्छ।
त्यो सच्याएर सच्याएर ठुलो मान्छे भइन्छ। अभी मैले केही गलत छ भने ल सरी मैले गल्ती गरेँ भनेर माफी माग्नुमा त्यो मान्छेको कद होचो हुँदैन, झन् ठुलो हुन्छ।
हो। हो हो हो।
हामी सबैले मिस्टेक गरेका छौँ। हिस्ट्रीमा कैयौँ मिस्टेक भएको छन् लिडरहरूबाट, कैयौँ लिडरले त लाखौँ मान्छे मारिदिएका छन् एउटा मिस्टेकले गर्दाखेरि।
हो हो।
अब भनौँ न, मैले त इक्जाम्पल दिएँ, त्यो फ्रेन्च रेभोल्युसन 1814मा फ्रान्सले गएर रसियालाई अट्याक गर्यो।
फ्रान्सेली राज्यको नाम के? हो।
एउटा अट्याक गर्ने डिसिसनले चाहिँ 5 लाख मान्छे मरे त्यहाँ, 5 लाख हगि।
अनि
हिटलरले त्यही कुरा गर्यो, फेरि सेकेन्ड वर्ल्ड वारमा आएर अट्याक गर्यो, अट्याक गरेर त्यहाँ मान्छेहरूलाई मारिदियो, त्यत्रो मान्छे जर्मनहरू मरे।
हो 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 हो।
सानसानो मिस्टेकले। अब यो बालेनको एउटा शब्दले अलिकति मिसअन्डरस्ट्यान्डिङ त धेरै भयो,
होइन, उता हेर्नुहोस् त, यहाँले भने जस्तै एउटा सानो बोलीले कत्रो असर गर्दो रहेछ त्यहाँ फ्रान्समा भने जस्तै होइन। अब यता अब प्रधानमन्त्री बालेन शाहले बोलेको अभिव्यक्ति पनि 24 घन्टा बित्दा नबित्दै भारतीय एसएसबीहरू सीमा सुरक्षा बल आएर चाहिँ पूर्वी नवलपरासीको सुस्तामा नेपाली भूमिमा बनेको तटबन्ध रोकियो भन्ने कुरा आयो भने चाहिँ उनीहरूले त अब ए हाम्रो भूमि पो मिचेर बसेर रहेछ नेपालीहरू भनेर त्यसको असर त देखिन थाल्यो नि।
त्यो प्रयोग गरे उनीहरूले।
हो हो हो।
त्यसकारण यो प्रधानमन्त्रीले विचार गरेर मात्रै बोल्नुपर्छ भन्ने थाहा भयो।
हजुर।
त्यो कुरा चाहिँ प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कुरा गरेर सम्झाउनु पर्यो कि चाहिँ मेरो एउटा वर्ड मिस्टेक भएको रहेछ, त्यो मैले त्यो भन्या होइन, सुस्तामा हाम्रो क्लेम छँदैछ, नेपाली नेपालकै हो र लिम्पियाधुरा पनि नेपालकै हो, हामी दुवैजना मिलेर सल्टाउन भन्ने कुरा आउँछ।
हो हो। हो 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 हो
त्यो गर्न सकिन्छ। प्रधानमन्त्रीले देशलाई चाहिँ माफी मागे पनि हुन्छ, सरी सरी देशवासी, मबाट एउटा शब्द मिसयुज भयो, त्यसकारण चाहिँ मलाई माफ गरिदिनुहोस्, म सबैसँग यो कुरा गरेर मिलाउँछु भने मिस्टेक हुन्छ।
हो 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 हो
पोलिटिसियनहरूबाट मिस्टेक नहुने भन्ने छैन, संसारमा कति मिस्टेक भयो कति मिस्टेक।
हो। यहाँनिर चाहिँ पाण्डेज्यू, जस्तो कतिपयले चाहिँ यसलाई प्रधानमन्त्रीले यो त्यत्तिकै बोल्नु भएको छैन, यो चाहिँ एउटा रिभर्स कुटनीति जस्तो, अलिकति भनौँ न सफ्ट पावर कुटनीति जस्तो डिप्लोमेसी पनि हो। भारतलाई जसरी पनि वार्ताको टेबलमा ल्याउनको लागि चाहिँ उहाँले चाहिँ अब यो भन्नुभएको। अब जस्तो अब द्वन्द्व र दुई पक्षहरू पनि एकले मात्रै आरोप लगाइराख्दाखेरि झन् ऊ झुक्दैन, बरु हामीले पनि केही कमजोरी गरेका छौँ होला त्यो खोजौँ न त भन्दाखेरि चाहिँ ऊ पनि झुकेर आउन सक्छ, ऊ पनि वार्ताको टेबल आउन सक्छ। यो कतिपयले अब भनौँ न अब रिभर्स डिप्लोमेसी भनेको छ, कसैले सफ्ट पावर डिप्लोमेसी भनिरहेको छ। यसमा चाहिँ कतिको तर्कसङ्गत हुन सकिन्छ?
यो हेर्नुहोस् है, हामी चाहिँ यसलाई चाहिँ युएनको ल्याङ्ग्वेजमा चाहिँ क्राइसिस क्रिएसन भन्छौँ कि क्राइसिस बनाइदिने, गराइदिने,
हो हो, सङ्कट उत्पन्न गराउनु।
सङ्कट उत्पन्न गर्ने।
हो हो
अनि मान्छेले अब भनौँ न, हामीले लिम्पियाधुरा हाम्रो हो भनेर भने त कसैले सुनेको थिएन, सुस्ता हामीले हाम्रो हो भनेको थिएन, कसैले सुनेको थिएन।
हो हो
अब यसलाई कसरी ठुलो पार्ने भन्ने बित्तिकै ए यसलाई यसरी ठुलो पारिदिउँ न भनेर क्राइसिस क्रिएट गरे, हामीले पनि भारतको मिच्या छौँ भन्यो।
हो ए को
अब त्यसबाट क्राइसिस त उत्पन्न भयो। त्यो उत्पन्न भएपछि अब यहाँ नेपालीहरू चाहिँ आगो हुने भए, किनभने कैयौँ नेपालीले हामीले धेरै वर्ष काम गरेर यो सीमा हामीले ठ्याक्क मिलाएका छौँ, 98% सीमामा कुनै सम्भव प्रब्लमै छैन। अनि प्रधानमन्त्रीले यसरी प्रब्लम भनिदिँदाखेरि चाहिँ हाम्रो के भयो, हामीले गरेको यत्रो काम के भयो, हामीले गरेको डिभोसन के हो।
हो हो हो
अनि अर्को भारतलाई सुविधा के भयो भने उहाँहरूले चाहिँ भारतलाई दोष लाउँथ्यौँ हामी, अब भारतलाई दोष लाउन नसकिने भयो कि, किनभने प्रधानमन्त्रीले आफ्नै मिस्टेक भनिदिनु भयो, भएपछि अब कसरी दोष लाउने,
हो हो हो, हाम्रो बार्गेनिङ पोइन्ट कमजोर भयो भन्नेहरू पनि छन्।
कमजोर भयो, बार्गेनिङ पोइन्ट कमजोरी भयो।
हो, अब लिपुलेक लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर हामीले भनिराख्दाखेरि भोलि वार्ताको टेबल पनि आयो भने पनि हामीले लिपुलेक लिम्पियाधुरा कालापानी फिर्ता ल्याऊ भारत भन्दाखेरि भारतले तिम्रै प्रधानमन्त्रीले संसदमा बोल्यौ नि, हामीले पनि तिमीहरूको भूमि मिच्याएको छौँ भनेर पहिला हाम्रो भारतको भूमि मिचिएको भूमि चाहिँ फिर्ता गर भनेर नेपाललाई भन्यो भने त्यो त अप्ठ्यारो परेन त।
त्यो अप्ठ्यारो पर्न सक्छ यदि त्यो अप्ठ्यारो पर्याउने हो भने, तर दुवै देश मिलेर कुरा गर्ने हो भने।
हो
अहिले चाहिँ यो बालेन शाह र अहिले हाम्रो रवि लामिछानेको टिमले भारतसँग सम्बन्ध धेरै राम्रो गरेछ।
हो
अब त्यसले फेरि हाम्रो पहिलाका पार्टीहरूलाई झन् समस्या पर्यो। उहाँहरूले के भन्ठानेको थिए भने यो बालेन शाह र यो टिम चाहिँ जथाभावी बोलेर हिँड्छ, यो ग्रेटर नेपालको नक्सा राख्छ, चुचे नक्सा यताउता देखाएर, अहिले नयाँ नेपालको नयाँ नक्सा यताउता देखाएर हिँड्छ, भारत चिडिन्छ अनि भारतले यिनीहरूलाई ढाल्छ भन्ने उहाँहरूको एउटा एक्सपेक्टेसन थियो।
हो हो हो
अब त्यो नहुने भयो जस्तो देखिन्छ। अब भारत त झन् खुसी भयो जस्तो देखियो।
हो हो
अब उसले चाहिँ यो बालेन शाहको स्टेटमेन्टबाट मैले लिनुपर्ने चाहिँ सुस्ता रहेछ भनेर उसले त्यो सुस्तामा मात्रै फोकस गर्यो।
हो हो हो
अब त्यो पनि कुरा मिलाएर प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग टेलिफोन गरेर यस्तो यस्तो इन्टरप्रिटेसन भयो, मैले यस्तो बोलेँ, मलाई यसमा तिम्रो हेल्प चाहियो, हामी let's go back to negotiating table, हामी चाइना र बेलायतलाई इन्भल्भ नगर्ने भए नगरौँ, भइहाल्यो, तिमी र म त कुरा गरौँ र यो दुईवटा समस्या चाहिँ सल्भ गरौँ र हामी चाहिँ आर्थिक उस विषयमा कुरा गरौँ, इकोनोमिक डेभलपमेन्ट, नेपालको इकोनोमिक डेभलपमेन्टमा तिम्रो हेल्प चाहिएको छ, हामीलाई त्यसमा मद्दत गर भनेर जानु पर्यो।
त्यो हो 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 हो
त्यो मिल्छ कुरा। नेपालीहरूलाई इन्डियनहरूले बाई एन्ड लार्ज माया नै गर्छन्।
हो
उनीहरूलाई समस्या के पर्छ भने यदि नेपाल अरूतिर लाग्न लाग्यो, चाइनातिर लाग्न लाग्यो, अमेरिकातिर, उनीहरूलाई रिस उठ्छ।
हो हो
तर भारतसँगै मिलेर हामी गर्छौँ भन्यो भने उनीहरूले सुन्छन् हामीलाई।
हजुर। भनेपछि यो बोलीले के छ, यसको सकारात्मक नकारात्मक कति बढी प्रभाव पर्यो यसको, तपाईँले कसरी हेर्नु भएको छ?
अब यो बोलीले चाहिँ वेपन खोजिराखेको थियो हाम्रो पार्टी, अरू पार्टीहरूले, त्यो वेपन चाहिँ उनीहरूले पाए।
हो ए हो
अब यो जानेवाला छैन, उनीहरूले छोड्नेवाला त छँदै छैन, किनभने यो यस्तो हतियार
हो हो। हिजो पनि हेर्नुहोस् त, अब 19 गतेको बैठकमा पनि अब अवरोध भयो र अब सभामुखले एकैचोटि 25 गते 6 दिनपछि बैठक राखेको छ, नत्र नियमित बैठक हुनुपर्थ्यो। यो 19, 20, 21 त लगातार हुनुपर्थ्यो भन्ने कुरा थियो। यो बिचमा अलिकति यो ग्याप भयो यही संसदको अवरोध पछाडि। भनेपछि अब प्रधानमन्त्रीले त्यसो भए आएर यो बोली सच्याएर माफी माग्नु नै यो सरकारकै लागि हित हुन्छ।
सबैभन्दा सजिलो हुन्छ। यो सरकारले अब कोही मन्त्रीको चित्त बुझेन, कोही मन्त्रीबाट कुनै दोष लाग्यो भने त निकाल्ने गरेको छ नि।
हो
अनि यो सरकारले एक्सन लिन्छ हरेक कुराको भनेको छ।
हो
अब प्रधानमन्त्रीले बाई मिस्टेक, मलाई त लाग्छ उहाँले जेन्युइन मिस्टेक गर्नुभएको छ, उहाँको त्यो उद्देश्य छँदै थिएन, त्यो उहाँलाई पर्न आज उहाँले त्यसबाट सरी मैले यो मिस्टेक गरेँ, मलाई चाहिँ देशले माफ गरोस् भन्यो भने सबै जनताले हात जोडेर माफ गरिदिन्छन् उहाँलाई।
हजुर हजुर हो हो हजुर। अब युवालाई होइन अझै केही गरेको हेरौँ भन्ने त छ नि होइन, कम्ती पनि आशा त गर्ने ठाउँहरू छ।
हो छ। अब उहाँ यति यङ हुनुहुन्छ, उहाँले अहिले
36 वर्ष प्रधानमन्त्री, अहिले समकालीन राजनीतिमा हेर्नु भने सायद यङ्गेस्ट प्राइम मिनिस्टर होला वर्ल्डमै होइन।
यङ्गेस्ट प्राइम मिनिस्टर हो, यङ्गेस्ट प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँबाट मिस्टेकहरू हुन्छन्। हामीले उहाँ पर्फेक्ट, उहाँ कुनै देउता त होइन नि, होइन, उहाँबाट हरेक चिज पर्फेक्ट त हुँदैन।
त्यही त हो हो।
उहाँले सही कुरा गर्नुभएको छ भने ठिकै, उहाँ ताली बजाउँ, उहाँले गलत भएको छ भने गलत भएको छ माफी माग्नुहोस् भनौँ, हामी माफी गरिदिउँ उहाँलाई।
आखिर त्यो फलेको हाँगा नै ननुङ्गेको कहाँ छ र होइन?
त्यही त कहाँ छ र, कहीँ न कहीँ त त्यो मिस्टेक त भइहाल्छ।
हो
अनि अब ठुल्ठुलो मिस्टेक अरू देशले गरेर धेरै ठुलो समस्या भएको छ। पहिलाका हाम्रा प्रधानमन्त्रीले पनि भयङ्कर मिस्टेकहरू गरेका छन्, होइन।
हो हो हो।
अब उहाँले चाहिँ एउटा यो सानो गर्नुभएको छ, उहाँलाई सुनेर माफी गरिदिनु पर्ने कुरा छ।
अब यहाँ अब संयुक्त राष्ट्रसँग पनि काम गर्नुभएको व्यक्तित्व, अब के छ यो अन्तर्राष्ट्रिय निकायहरूमा चाहिँ नेपालले यो भनौँ न सन् 1816को सुगौली सन्धि, तत्कालीन ब्रिटिस इन्डिया सरकारसँग भएको सन्धिका आधारमा चाहिँ नेपालले लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका भूमिहरू फिर्ता ल्याउने, त्यो अन्तर्राष्ट्रिय रूपमा लबिङ गर्न सक्ने त्यो कसरी हुनसक्छ त्यो, अथवा अन्तर्राष्ट्रिय अदालत गएर नेपालको दाबीलाई बलियो बनाउँदै त्यो भूमि फिर्ता ल्याउने हिसाबले कसरी अगाडि बढ्न सक्छ नेपाल?
हामीले पहिला इन्डियासित कुरा गर्नु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा लैजाने हो भने, अन्तर्राष्ट्रिय अदालतमा लग्यो भने हामीले होमवर्क गर्नु पर्यो।
हो
अन्तर्राष्ट्रिय अदालतले त दुवै पक्षलाई हेर्छ, इन्डियनले आफ्नो पक्ष प्रेजेन्ट गर्छ, हामी आफ्नो पक्ष प्रेजेन्ट गर्छौँ।
हो हो
हगि अब हामीले हाम्रै विज्ञसितहरूसँग कुरा गर्दाखेरि पनि सबै प्रमाणहरू चाहिँ ठिक्क ठिक्क मात्रै छ, त्यति बलियो प्रमाणहरू यता उता भन्ने प्रमाणहरू छैन।
हो।
अब त्यो अब 200 वर्ष भइसक्यो, 250 वर्ष हुनलाई कहाँ झन्डै 1600 साढे झन्डै 1816 भन्दा त्यत्रो वर्ष भइसक्यो, प्रमाणहरू कता गए के गए, होइन।
1816 भनेपछि हो हो हो
अब त्यो सबैलाई जुटाएर एक गर्दाखेरि चाहिँ अदालतमा गयौँ भने अदालतले हेर्देला, है त्यो एउटा उपाय भयो।
हो हो
अर्को कुरा भारतसितै कुरा गरौँ, हामीले यहाँहरूलाई त्यहाँ आर्मी राख्न दिया हो, तपाईँहरूकै रिक्वेस्टमा राजा महेन्द्रले राख्न दिया हो, तपाईँहरूलाई चाइनाको थ्रेट थियो भनेर हामीले कालापानीमा तपाईँहरूको आर्मी पोस्ट राख्न दिया हो, अब त्यहाँबाट हट्नुहोस् भन्नु पर्यो।
हो
एउटा समझदारी डिप्लोमेसीमा के हुन्छ भने यदि हामी एकअर्कालाई बुझेर एकअर्कालाई ल तिमीलाई पनि मिल्ने मलाई पनि मिल्ने गरौँ भनेर गऱ्यौँ भने मिल्छ, win win situation चाहियो।
हो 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 win win situation हो।
अब झगडा गर्ने हो भने त अर्कै कुरा हो।
अहिले अवस्था कस्तो छ भने यो मन्त्रीमण्डललाई भारतले सघाउने जस्तो छ। अहिले भारतलाई के भन्नु पर्यो, तिम्रो पनि समस्या छ, हाम्रो पनि समस्या छ, let us sit down, किन झगडा गर्ने, हामीलाई आर्थिक तिम्रो पनि आर्थिक प्रगति होस्, नेपालको पनि आर्थिक प्रगति होस्, हामी दुवैजना माथि जाउँ, झगडा गरेर किन बसिराख्नु भन्ने कुरा आयो।
हो हो। हजुर, अन्तर्राष्ट्रिय अदालत कुरा गर्दाखेरि पाकिस्तानसँग जसरी यो भनौँ न, अब योभन्दा अगाडि भारतमा जुन ढङ्गको आक्रमण भयो, यो पाकिस्तान समर्थित विद्रोहीहरूबाट भन्ने हिसाबले, आतङ्ककारीहरूबाट भन्ने हिसाबले भए पछाडि सिन्धु जलसन्धि जुन भनौँ न भारत पाकिस्तान बिचको थियो, झन्डै 30% मात्रै भारत आउँदो रहेछ, बाँकी 70% पाकिस्तानमै जाँदो रहेछ। जबकि शिर चाहिँ भारतकै अब शिरबाट भन्नाले भारत भूमिबाटै त्यो बग्छ। त्यसमा चाहिँ अन्तर्राष्ट्रिय अदालत पाकिस्तानले गुहार्दाखेरि पाकिस्तानकै पक्षमा फैसला भयो, तर भारतले सिधै यो सिन्धु जलसन्धिको विषयमा चाहिँ अन्तर्राष्ट्रिय अदालतको हस्तक्षेप हामीलाई स्वीकार्य छैन, त्यो निर्णय स्वीकार्य छैन भनेर भन्यो। भनेर अन्तर्राष्ट्रिय अदालतले पनि शक्ति राष्ट्रहरूलाई चाहिँ आफ्नो बुतामा पार्न त सक्दैन रहेछ, अथवा भारत जस्तो देशहरूले त अन्तर्राष्ट्रिय अदालत पनि नटेर्ने रहेछ। भनेपछि हामी अन्तर्राष्ट्रिय अदालत गुहार्नुको केही अर्थ होला?
हेर्नुहोस् है, अन्तर्राष्ट्रिय अदालतमा त्यो डिसिसन नमाग्नु भारतको दोष हो, भारतले त्यो गर्नु नहुने काम गरे हो। कि त जानै नजान्न भन्नु पर्थ्यो, गइसकेपछि म निर्णय मान्दिनँ भन्न मिल्दैन।
पाकिस्तान चाहिँ गयो हो भारतभन्दा पनि।
होइन, दुवैजना जानुपर्छ, एकजनाले मात्रै जान मिल्दैन।
हो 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 हो।
अन्तर्राष्ट्रिय अदालत दुवैजनाको जानुपर्छ, दुवैजनाले कन्सेन्ट दिया हुनुपर्छ।
हजुर,
त्यसकारण उहाँहरू मिलेरै गएको हो, हारेपछि म मान्दिनँ भन्नु मिल्दैन हगि, मिल्दैन थियो।
ए हजुर, हो हो हो
अब त्यो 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 अन्तर्राष्ट्रिय कानुनमा त्यो अदालतको फैसला कार्यान्वयन कसले गराउने?
हो
युएनसित त पुलिस त छैन, आर्मी त छैन, कसरी कार्यान्वयन गराउने?
हो हो
अब भारत जस्तो शक्तिशाली देशले म मान्दिनँ भन्यो, तर मोरल भिक्ट्री चाहिँ पाकिस्तानको भयो।
हो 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 हो।
अब भारत चाहिँ यसमा भारतको लागि चाहिँ नराम्रो देखियो, नराम्रो यिनीहरू चाहिँ विश्वास गर्न नहुने रहेछन् भन्ने जस्तो देखियो, छविमा चाहिँ आँच आयो, त्यो भारतलाई चाहिँ आयो।
अन्तर्राष्ट्रिय छविमा चाहिँ आँच आयो होइन? हो
अब उसले टलरेट गर्छु भनेको छ। अब भारत चाहिँ पाकिस्तानसित लडेरै बस्ने देश हो, पाकिस्तानलाई पनि भारत नभई हुँदैन लड्नको लागि, उनीहरू उसलाई लड्न चाहिन्छ हो चुनावको लागि।
हो। चुनावको होइन एउटा भनौँ न फन्दाको लागि पनि होइन, राष्ट्रिय एकता मुद्दा उचाल्यो आफ्नो पक्ष चुनाव पार्नको लागि पनि इन्डियनहरूले त्यो कुरा उठाइराख्छन्।
काश्मीर हो, काश्मीर नभए चाहिँ पाकिस्तानलाई पनि गाह्रो छ, इन्डियालाई नै चुनाव जित्न गाह्रो छ।
हो हो
त्यसकारण सबैले यो धर्मलाई मुद्दा बनाएर इलेक्सन लड्छन् दुवै देशमा। म त पाकिस्तानमा पनि बस्या मानिस हुँ, म पाकिस्तानीहरूलाई नै मैले सोधेको थिएँ, तपाईँहरू चाहिँ इन्डियनहरू यहाँ आएपछि चाहिँ खुब सम्मान गर्ने, टेलिभिजनमा गएर किन भन्ने त वो तो इलेक्सन के लिए है भने, इन्डिया नहीं हो तो हम लडेंगे किसके लिए,
हो हो हो। खास पङ्गु चाहिँ जनतालाई बनाएर हुन्छ होइन, भोटरहरूलाई।
बनाएर भोटरहरूलाई, त्यही कारण हो।
हो
तर उनीहरू इन्डिया र पाकिस्तान बिच इन्डिभिजुअली ठुलो रिस्पेक्ट छ।
हो
पाकिस्तानीहरू के भन्छन् भने बाबा इन्डियामा डेमोक्रेसी छ, हामी कहाँ डेमोक्रेसी छैन भन्छन्, उनीहरू चाहिँ दुःख मान्छन्।
हो
इन्डियनहरू पनि पर्सनल लेभलमा पाकिस्तानीहरूसँग राम्रै छ भन्छन्, तर पोलिटिकल लेभलमा चाहिँ इलेक्सन जित्नको लागि एक अर्कालाई गाली गर्नै पर्छ, त्यही भइरहेछ।
हो। त्यही भइरहेछ होइन। नेपाल र भारतको बिच जनता जनता बिच असाध्यै हार्दिकता सम्बन्ध छ नि होइन।
अहिले हाम्रो
रोटीबेटीको सम्बन्ध यहाँको मान्छेले पारीको बिहा गर्ने, पारीको मान्छे यता आएर बिहा गर्ने, त्यस्तो छ नि होइन। सबै सांस्कृतिक हिसाबले धार्मिक हिसाबले ठुलो सम्बन्ध छ नि।
सम्बन्ध छ, हाम्रो सम्बन्ध राम्रो छ भारतसित। भारतले हामीलाई पाकिस्तान जस्तो ट्रिट गर्दैन, उहाँहरूले सकेसम्म मिलाउन खोज्छन्। त्यो जुन लिम्पियाधुरा त्यो वास्तवमा त्यति इकोनोमिकली त्यति इम्पोर्टेन्ट ठाउँ त होइन, त्यो चाहिँ त्यो बाटो जुन छ चाइना गइरहेछ त्यो चाहिँ इम्पोर्टेन्ट छ, त्यो एकदम इकोनोमिकली इम्पोर्टेन्ट छ।
हो हो। कैलाश मानसरोवरको यात्रा अहिले हो, अहिले त जुलाई 4 देखि नै त्यहाँ बस पठाउने भन्ने कुराहरू आइरहेछ।
मान बाटो हो हो, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ।
हो
त्यसमा नेपालको पनि केही रोल हुनु पर्यो, त्यो हाम्रो जग्गाबाट पास भएको छ
हो, हाम्रै भूमिबाट पास भएर त्यो बाटो जाने, तर भारत र चिनले फेरि उनीहरूले मात्रै सहमति गर्ने, यो चाहिँ हाम्रा लागि अन्याय हो नि होइन।
हो, अन्याय हो। अब चाइनाले चाहिँ मलाई थाहा थिएन भने जस्तो कुरा गरिरहेछ अरे, अब भारतले चाहिँ त यो तिमीहरूको होइन भनिराखेको छ।
हो हो हो।
अब यो बालेन शाहले यदि ट्रिक गरेर यो कुरा उठाइदिया हो भने त त्यो ठिकै गरे भन्नुपर्छ, तर नभए पनि यो जुन नेपालको जग्गा उसले मिच्या छ भन्नु कुरा चाहिँ अलि उहाँहरूले मिस्टेकै गर्नुभएको छ।
हजुर, तर यो भन्दै गर्दाखेरि फेरि भारत चाहिँ अतिक्रमणकारी मुलुक हो भन्ने कुरा चाहिँ बालेन शाहले जसरी अस्ति संसदमा बोले, उहाँहरूले मात्रै मिच्नु भएको होइन, हामीले पनि मिच्या हो भन्ने हिसाबले कुरा गर्दा उहाँहरूले मिचेको कुरा त बालेन शाहले स्वीकारेका छन् होइन प्रधानमन्त्री। अनि यो कुरा चाहिँ भारत जस्तो मिडिया जो ग्लोबल त्यो प्रभाव पर्छ त्यसको होइन, मिडियाको भले उनको मिडियाको बारेमा आलोचनाहरू पनि हुन्छ तर विश्वव्यापी रूपमा त्यसको सञ्जाल नेटवर्क छ। त्यो हिसाबले भारतको अन्तर्राष्ट्रिय छवि त यो मुलुक त अतिक्रमणकारी मुलुक रहेछ है भन्ने कुरा त सारा विश्वले थाहा पायो नि होइन।
हो, त्यो पावर हो
त्यो हिसाबले हामीलाई फाइदा हुन्छ, सहानुभूति नेपालले पाउँछ होइन। त्यो हिसाबले त्यो कुरा केही हदसम्म सकारात्मक पनि लिन सकिन्छ।
हुनसक्छ। सबै सानो मुलुकहरूले भारतकोसँग लडाइँ गर्ने सबै सानो, त्यो श्रीलङ्का होस्, मालदिभ्स होस्, बङ्गलादेश होस्, नेपाल होस्, हामीलाई संसारभरिको सहानुभूति हुन्छ। भारतले हामीलाई पेल्छ कि भन्ने उनीहरूलाई
हो हो
लागेको छ।
हो
त्यसकारण चाहिँ त्यो अवस्थामा चाहिँ सहानुभूति चाहिँ नेपालले नै पाउँछ।
हजुर। यहाँनिर अब त्यो भनिराख्दाखेरि अब भनौँ न, तिमीले मात्रै मिच्या होइन, चाह्यो भने हामी पनि मिच्न सक्छौँ भनेर एक ढङ्गले नेपालीहरूलाई गौरवान्वित बनाउन पनि बालेनले भने भन्छ नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? किनभने तिमीहरू मात्रै पेल्न सक्छौ र चाह्यो भने त हामी पनि पेल्न सक्छौँ नि, हामीले पनि मिच्या होला कतिपय ठाउँमा त भन्ने हिसाबले नागरिकलाई चाहिँ एउटा ऊर्जा भर्नको लागि हामी कमजोर छैनौँ, हामी चाहिँ सानो मात्रै होइनौँ, चाह्यो भने हामी पनि गर्न सक्छौँ भन्ने हिसाबले त्यो ढङ्गको तागत दिनको लागि पनि बालेनले ऊर्जा भर्ने काम गरेको हो पनि भन्छन् है फेरि हेर्न।
हो हो, त्यहाँ कोही मानिसहरू त खुसी भएर छन् सुरु सुरुमा सुनेर, ए हामीले पनि भारतको गरेका रहेछौँ कब्जा, के हामीले गरेका रहेछौँ भनेर उहाँहरूलाई छक्क लागेको रहेछ।
हजुर हजुर, भारत जस्तो मुलुकको मिच्न सकेका रहेछौँ भन्दै थिए।
तर पछि हेर्दाखेरि चाहिँ हेत्तेरिका यो होइन, फ्याक्चुअली इन्करेक्ट रहेछ भनेर पछि अलिकति खिन्न लाग्यो।
हजुर
तर धेरैलाई चाहिँ त्यो खुसी लागेको थियो अरे, ए मिच्या रहेछ भने ठिक गरेको रहेछ भने जस्तो लागेको थियो अरे।
हजुर
उनीहरूले मिचेपछि हामीले नि उनीहरूको मिच्नुपर्छ भन्ने
हो, त्यसरी पनि लिन चाहिँ सकिन्छ होइन।
लिन सकिन्छ।
हजुर, अब के तपाईँले जस्तो रोहिङ्गा लगायत विभिन्न शरणार्थीहरूको व्यवस्थापन हेरविचार गर्ने काममा युएन मार्फत संयुक्त राष्ट्रसङ्घ मार्फत भूमिका खेल्नुभयो। जस्तै यहाँ अब रोहिङ्गै अथवा शरणार्थी नै नभए पनि अब यो सुकुम्बासीहरूको विषयमा चाहिँ जल्दोबल्दो समस्या उठिराखेका हुन्छ। यो 30-35 वर्षदेखि काङ्ग्रेस एमालेको सरकारहरूले एक ढङ्गले भोट ब्याङ्कको रूपमा प्रयोग गरे होइन। तपाईँहरूलाई एउटाले भन्ने तपाईँहरूलाई यहाँबाट हटाउँदैन हामीलाई भोट दिनुहोस् भने, अर्कोले भन्ने तपाईँहरूलाई यहीँको भूमिको लाल पूर्जा दिन्छौँ हामीलाई भोट दिनुहोस् भन्ने, तर न लाल पूर्जा पाउने, पटक पटक उनीहरू त्रासको वातावरण बसिराख्नु पर्दाखेरि अहिले चाहिँ उनीहरूलाई राज्यले हटाएको छ, तर उनीहरूको उचित पुनर्वास बिना हटाइएको भनेर अहिले आलोचना पनि भइरहेको छ। जसै यो सरकारले थापाथली लगायत अब मनोहरा, सिनामङ्गल उता होइन विभिन्न ठाउँको सुकुम्बासीहरू देशैभर अहिले त प्रभाव परिसकेको छ। सुरुमा काठमाडौँबाटै सुरु गर्यो। यो जसरी हटाइयो त्यसको प्रक्रियालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो सरकारले व्यवस्थापन राम्रै गरिरहेछ कि अथवा यो अलि भएन, तयारी पुगेन?
यो हेर्नुहोस् है, यो अमेरिकामा पनि यस्तै एकचोटि भएको थियो।
हजुर।
अमेरिकाले के गर्यो भने चाहिँ यो स्लममा बस्नेहरूलाई चाहिँ यिनीहरूलाई यहाँबाट उठाउनु पर्यो सिकागोमा, र यिनीहरूलाई हामी राम्रो ठुल्ठुलो ठुल्ठुलो बिल्डिङ बनाइदिन्छौँ, त्यसमा बाथरुम सबै पानी सानी सब आउने गरी राम्रो गरेर भनेर बनाइदियो है।
हो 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 हो
टावरहरू, धेरै टावरहरू बनाएर उनीहरूलाई सार्यो।
हो
30 वर्षपछि त्यो टावरहरू त्यहाँ सबै क्राइम त्यही हुने, सबै बदमासी त्यही हुने, त्यो त त्यसमा पो कन्भर्ट भयो त्यो टावरहरू है।
हो ए ए अनि हो
हेर्नुहोस् है, यो प्लानिङ गर्दाखेरि चाहिँ अब म शरणार्थीकै काम गर्दाखेरि पनि पाकिस्तानमा हामीहरू शरणार्थी, अफगान शरणार्थीहरू आए, अनि हामीले उनीहरूलाई टोयलेट बस्ने ठाउँ भएन, हामीले एकदम फर्स्ट क्लासको टोयलेट बनाइदियौँ, जान कोही पनि गएन, किनभने उनीहरू घरबाट बाहिर टोयलेटै नजाने रहेछन्, पठाउँदैन।
हो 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 हो। होइन, सुकुम्बासीको विषयमा नै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 2069 सालमा अब प्रधानमन्त्री हुँदाखेरि उहाँले विभिन्न यो बालाजुभित्रको विभिन्न ठाउँहरूमा अपार्टमेन्ट बनाउनु भएको थियो, तर सुकुम्बासीहरू कोही पनि जान मान्नु भयो।
हो, जाँदैनन्।
हो हो
त्यसकारण अध्ययन जरुरत छ। हामीले त्यसमा के अध्ययन गरेनौँ भने यिनीहरू कहाँ जान्छन्, यिनीहरूलाई कस्तो बस्ती चाहिन्छ, कहाँ यिनीहरू बस्छन्, अथवा त्यो बस्ती गएर पछि फेरि गन भाइलेन्स, चोर फटा बस्ने ठाउँ हुन जान्छ कि जस्तो अमेरिकामा भएको थियो।
हो हो हो
त्यो होमवर्क चाहिँ उहाँहरूले गर्नुपर्छ।
ए
त्यो गर्नु भएको छ कि छैन मलाई थाहा छैन।
अहिले अलिकति गृह कार्य नगरिकन हटाइयो होइन?
हो, अहिले गृह कार्य पुगेको छैन जस्तो लाग्छ मलाई।
हो
उहाँहरूले चाहिँ तपाईँहरू यहाँ बस्ने या त्यहाँ बस्नुभयो भने उहाँले काम कहाँ पाउनुहुन्छ त, कसरी सर्भाइभल गर्नुहुन्छ?
हो हो
काम पाएन भने फेरि भोलिपल्ट त्यही फेरि त्यही किनारमा आएर बस्नुहुन्छ।
होइन, कतिपय सुकुम्बासी त अरू घरमा भाँडा माझेर लुगा धोएर बसेका थिए, अब उनीहरूलाई कोही बेला काभ्रेतिर सारिएको रहेछ, काभ्रे सरेर यहाँसम्म कसरी काम गर्न आउने?
हो, त्यही त,
उनीहरूको रोजीरोटी त रोजगारी त घुम्यो नि त उनीहरूको होइन?
हो।
हो, त्यो होमवर्क चाहिँ अलि नपुग्या हुनसक्छ, धेरै नै होमवर्क चाहिन्छ।
हो।
त्यो चाहिँ अलिकति अलि हतारमा भएको छ, अब उहाँहरूले मिलाउँदै जानु होला। यसलाई चाहिँ कन्सटेन्टली अध्ययन गरिराख्नु पर्यो, हरेक केही महिनामा उहाँहरूको के हालत छ भनेर त्यसलाई मोनिटर गर्नु पर्यो।
हजुर। सर्वोच्च अदालतले समेत यो चाहिँ उचित पुनर्वास बिना नहटाउनु भनिराख्दाखेरि आज पनि महेन्द्र राजमार्ग वरिपरिका बस्तीहरू खाली गर्नु, यता बाँके कोहलपुरा पनि 700-800 घरहरू भत्काइएको भनौँ न अव्यवस्थित बसोबासी सुकुम्बासीहरूको भन्ने कुरा आयो। अदालतले आदेश दिँदा पनि यो सरकार के दुई तिहाईको जनमत भएर अलिकति बढी नै आक्रामक ढङ्गले अगाडि बढिराखेको चाहिँ कसरी हेर्नु भएको छ यो सरकारको कार्यशैलीलाई?
यो सरकारले चाहिँ पहिलाको सरकारहरू सरकार पहिला कामै नहुने, अहिले चाहिँ अलि हतारमा काम भइराखेको छ। उहाँहरूले चाहिँ हामी यो 100 दिनमा यति काम गरिसक्छौँ भनेर तोक्नु भएको छ, त्यो स्पिडमा गइराख्नु भएको छ।
हजुर।
त्यसको कस्ट पनि हुन्छ, बेनिफिट पनि हुन्छ।
हो।
बेनिफिट एउटा के भयो भने नेपालीहरूलाई थाहा भयो कि काम कार्य तालिका राखेर काम हुने रहेछ भन्ने थाहा भयो।
हो।
अर्को चाहिँ हतार हतार गरेको काममा चाहिँ केही मिस्टेकहरू हुन जान्छन् भन्ने पनि थाहा हुन्छ।
हो। हो।
त्यो मिस्टेकलाई चाहिँ करेक्ट गर्दै जानुपर्ने हुन्छ।
हो।
तर यो काम भएकै राम्रो, नभएको भन्दा भएकै राम्रो।
हजुर। कसरी हेर्नु भएको छ 2 महिना जति कार्यकाल बित्यो यो बालेन सरकार गठन भएको पनि 2 महिना एक हप्ताभन्दा बढी नाग्दै गर्दाखेरि यो सरकारले जसरी अब यो बिचमा अध्यादेशहरू मार्फत कतै काम गर्न खोज्यो, कसरी हेर्नु भएको छ उसको कार्यशैलीलाई?
उहाँहरूको एउटा के, उहाँहरूले मेसेज देशलाई के दिनुभएको छ भने हामीलाई यहाँहरूले दिनुभयो भने हामी यो यस्तो काम यति बेलामा गरिसक्छौँ भनेर हामी तपाईँहरूलाई देखाइदिन्छौँ भनेर लाग्नु भएको छ।
हो।
त्यो मेसेज चाहिँ क्लियर आएको छ अहिलेसम्म। उहाँले भनेको कुरा गर्दै गर्दै सब काम गर्ने कुरा 60-70% सकिसक्यो भनेर सुनिन्छ 3 महिनाको काम।
हो।
त्यसकारण उहाँको स्पिड जुन छ त्यो असाध्यै राम्रो छ। देशको लागि नयाँ एक्सपिरियन्स भएको छ। यो देशमा यो काम गर्ने भनेर कहिल्यै पनि त्यो डेडलाइनमा कहिल्यै पनि सकिएन, होइन?
हो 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 हो।
क्यापिटल बजेट एक्सपेन्डिचर कहिले खर्च नहुने, पानी पर्न थालेपछि सबै बाटो बन्न थाल्ने, त्यस्तो त्यस्तो रेपुटेसन थियो।
हो हो। हो।
अहिले उहाँहरूले यति टाइममा यति गर्ने त अब गर्न सकिने रहेछ। फेरि नेपालीहरूलाई ए भनेपछि त हुँदो रहेछ, अनि लाइसेन्स पनि घरमा आउँदो रहेछ, नागरिकता नि घरमा आउँदो रहेछ, अब त न्याय पनि घरमा आउने भयो।
हो।
न्यायाधीशले पनि इन्टरनेटबाट फैसला गर्ने हो रे, अनि वाद विवाद पनि इन्टरनेटबाट गराउने रे, वकालत पनि इन्टरनेटबाट गराउने रे भनेपछि त त्यो पनि आउन लाग्यो हो कि भनेपछि त नयाँ नयाँ युगको सुरु भयो कि भन्ने कुरा आयो।
हो। हो। हजुर। अब यो बजेटलाई कसरी हेर्नु भएको छ यो सरकारको बजेट जुन 21 खर्ब 24 अर्ब 34 करोडको बजेट आयो, अब 14 खर्ब चाहिँ अब राजस्व भनेको छ, यता बिजुलीमा कर लगाएको विषयले आलोचना पनि भइरहेको छ, कतिपयले सकारात्मक रूपमा पनि हेरिरहेका छन्। वितरणमुखी बजेट भयो, महत्त्वाकांक्षी भयो, कार्यान्वयन पक्ष अलिकति कमजोर भयो भने अब परिणाम नदेला, नत्र भए कार्यान्वयन पक्ष चाहिँ सबल भँदा यसले राम्रै परिणाम दिन्छ भन्नेहरू पनि छन्। कसरी हेर्नु भएको छ यो बजेटको विषय?
यो बजेट चाहिँ बजेट पहिलाको जस्तै हो, अलिकति अमाउन्ट बढ्या मात्रै हो।
हो हो हो।
उहाँहरूले फोकस केमा गर्नु भएको छ भने हामी कार्यान्वयन चाहिँ गराउँछौँ।
हजुर।
जुन अब हाम्रो धेरै जस्तो त डेली खर्च हो, होइन?
हो।
अब त्यसपछि चाहिँ 20-30% त ऋण लिने र ऋणको ब्याज तिर्ने भयो।
हो हो।
अब बाँकी भयो 20-30% जुन चाहिँ क्यापिटल बजेट भयो, त्यो चाहिँ उहाँहरूले म खर्च गरेरै देखाउँछु भन्नुभएको छ।
हो। हो।
हाम्रो देशमा खर्च नहुने त्यही 20% जति हो, त्यो कहिल्यै पनि खर्च नहुने, किनभने त्यसमा भ्रष्टाचार पनि हुने अनि भ्रष्टाचार नहुने पनि खर्चै नगर्ने।
हो हो। हो।
त्यो बजेट यदि उहाँहरूले खर्च गर्न सक्नुभयो भने देश अगाडि लाग्छ।
अब यो सरकार 2 महिना बित्दा नबित्दै 60-61 अर्ब वैदेशिक ऋण लिइसकेको छ, यसलाई कसरी हेर्ने? यो ऋणै ऋणमा चङ्गुलमा पर्न लागे, कतै अर्थतन्त्र त डामाडोल हुँदै त छैन, नेपाल आर्थिक रूपमा असफल राष्ट्र त हुँदै छैन भन्ने चिन्ता गर्नेहरू पनि छन्।
यो त्यो होइन, त्यो खास ठिक उल्टो हो त्यसको। यो हाम्रो नेपालीहरूको मानसिकता के छ भने ऋण लिनुहुन्न, ऋण लिने मान्छे चाहिँ बेकुफ भन्ठानेका छौँ।
हजुर।
तर ऋण चाहिँ हाम्रो देशले जति सक्यो त्यति लिनुपर्छ।
किन?
किनभने यो ऋण चाहिँ यति सस्तो ऋण पाइँदै पाइँदैन, किनभने यो 2-3% इन्ट्रेस्टमा आजकल पैसा दिइरहेछ, त्यो पनि 8-10 वर्षको लागि, एक वर्षको लागि होइन, त्यो ड्युरेसन बढाएको छ।
हो हो। ए ड्युरेसन बढा छ।
प्रोजेक्ट नसकेसम्म त्यो ऋण चाहिँ त्यही इन्ट्रेस्टमा पाइरहन्छ देशले।
हो हो हो।
यस्तो सस्तो पैसा त कसैले पनि पाइँदैन, फ्रीमा आइरहेछ त्यो पैसा। त्यो पैसा चाहिँ हामीले जति दिन्छ, जतिसुकै अहिले मन्त्रीले सक्यो त्यो ल्याएर त्यसलाई सदुपयोग गरेर देशलाई प्रगति गराउनु पर्यो।
ओहो। ओहो।
त्यसलाई लगाएर हाइड्रो प्रोजेक्ट के के गर्न सकिन्छ।
हो।
हाम्रो देशको पैसाले पुग्दैन, ऋणको पैसा छ त। ऋण भएन अमेरिकामा तपाईँसँग ऋण छैन भने तपाईँले कसैले तपाईँलाई क्रेडिट कार्डै दिँदैन, you cannot get.
A
Credit कार्डले मान्दै मान्दैन। ऋण छैन भने तपाईँलाई विश्वासै गर्दैन मान्छेले। ऋण छैन भने तपाईँले सोध्छ तेरो क्रेडिट हिस्ट्री के छ भन्यो भने छैन भने ल जा तँलाई दिन्न, पैसा दिन्न भन्छ।
ए ए
ऋण भएको मान्छेलाई मात्रै विश्वास गर्छ। ऋण छ भने
किनभने उसले कुनै न कुनै हिसाबले ट्रान्जेक्सन गरिरहेछ।
होइन, उसलाई विश्वास गरेर त ऋण दियो नि, विश्वास नगरे भए त ऋण दिँदैन थियो।
ए ए ए
अब अहिले यो ब्याङ्कहरूले जुन हामीलाई ऋण दिइरहेछन् अहिले विश्वास गरेर दिएको त हो नि, अब यसले तिर्दैन।
ओ त्यो भनेको तिमी कमाउन पनि सक्ने क्षमता छ, तिम्रो तिर्ने क्षमता भएरै दिएको भन्ने हिसाबले पत्याउँछ होइन?
सक्ने छ हो भएर हो।
त्यसो भए
अनि अर्को कुरा के छ भने ब्याङ्कबाट ऋण लिँदाखेरि यो ब्याङ्कले तपाईँको प्रोजेक्टमा हाइड्रो प्रोजेक्टको अब 10 खर्ब पैसा छ भने त्यो प्रोजेक्ट अनुसार दिन्छ।
हो
एक तला बढेपछि 1 खर्ब, दोस्रो चरण सकेपछि दोस्रो खर्ब, त्यो एकैचोटि दिँदैन 10 खर्ब, त्यो प्रोजेक्ट पनि मोनिटर गर्छ उसले।
हो।
अनि त्यसो गर्दाखेरि ऋण लिएपछि त्यो पैसा खर्च गर्यो भनेर हामीले मात्रै होइन ब्याङ्कले पनि हेर्छ। त्यसकारण चाहिँ हामीले जति सक्छौँ हामीले त्यो ऋण लिएर यो देशलाई अगाडि बढाउने हो, अनि त्यो ऋणबाट डराउनु हुँदैन।
बजेटको विषयमा कुराकानी गर्दा चाहिँ यो अलिकति भनौँ न, यो सरकारले अब ऋणबाट मात्रै देश बनाउनु खोजे जस्तो हो भने आत्मनिर्भर अर्थतन्त्र कहिले हुन्छ खोइ? यहाँ अब अलिकति उद्योग धन्दा कल कारखानाहरू खोल्ने अथवा हिजो बन्द भएका उद्योग धन्दा कल कारखाना खोल्नेतर्फ त्यतातर्फ कुनै त्यो लगानी गर्ने अथवा त्यो ढङ्गले अध्ययन अनुसन्धान गर्नेतर्फ ध्यान दिएन भन्नेहरू पनि छन् नि।
त्यो ऋण त्यसैको लागि त दिया हो नि, त्यो ब्याङ्कले त्यसै ऋण दिँदैन। ब्याङ्कले सोध्छ यो ऋण त के गर्छस्, यो ऋण कुन कुन प्रोजेक्टमा लाउँछस्, त्यो प्रोजेक्ट लिएर अनि त्यो प्रोजेक्टबाट कति प्रोग्रेस भयो अनि दिन्छ ब्याङ्कले।
हो
त्यो कसैलाई खर्च गर्न त्यसै खर्च गर्न दिए त ऋण त होइन।
हो हो
त्यस कारण चाहिँ यो गभर्मेन्टले प्रोजेक्टहरू आफ्नो पनि हामी यस्तो यस्तो एआई ल्याउँछु भनेको छ भनौँ न।
हो।
अब एआई भने त नेपालको लागि एकदमै एप्रोप्रिएट कुरा हो, आर्टिफिसियल इन्टेलिजेन्स
एलन मस्कको अब भनौँ न त्यो पनि आउनु खोजिरह भन्ने कुरा आइरहेछ, स्टारलिङ्कको भन्ने कुरा, डेटा सेन्टरहरू पनि खोल्ने कुराहरू आइरहेछ।
हो तिनीहरूको हो तिनीहरू करेक्ट त्यहाँबाट आउँछ, तिनीहरू आउँछन् किनभने हाम्रो यहाँ हाइड्रो पावर छ, बिजुली सस्तो भयो, वेदर राम्रो छ हगि, अनि यो कुलिङ छ, कुल ठाउँ छ, त्यो सबै एआईलाई चाहिने चिजहरू।
हो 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 हो
फेरि हाम्रो यहाँ म्यान पावर छ, हाम्रो यङ केटाहरू छन् पढेर निस्किराखेका, सबै कुरा नेपालमा छ।
हो हो हो। नेपालीहरूले नै अहिले त धेरै एपहरू बनाउने होइन, एआईमा काम गरिरहेको भन्ने कुरा आइरहेछ।
हो, एआईमा काम गरेको आइराखेको छ।
हो
त्यस कारण चाहिँ हाम्रो देशको लागि चाहिँ अहिले यो एकदम यो अहिले यो बजेटलाई राम्रोसँग प्रयोग गर्यो भने हाम्रो देश स्वाट्टै माथि लाग्छ।
हजुर। अब यो बिजुलीको विषयमा चाहिँ पाण्डेज्यू के भन्नुहुन्छ? यो जस्तै तमिलनाडुतिर अथवा दिल्लीतिरै पनि 200 युनिटसम्म फ्री रहेछ, तर हामी चाहिँ 50 युनिटभन्दा माथि चाहिँ 5% कर, पहिला त 13% भन्ने पनि चर्चा थियो, पछि प्रधानमन्त्रीले 5% मात्रै हो भन्ने कुराहरू गरिरहेपछि अब प्रश्न भयो होइन। कहिलेकाहीँ कन्फ्युजनमा पनि हल्ला धेरै हुन्छ होइन। यो 50 युनिट माथि बिजुली उपभोग गर्दा चाहिँ, प्रयोग गर्दा चाहिँ 5% हामीलाई कर लगाउने चाहिँ कतिको बुद्धिमानी हो, अथवा यो सरकारले हामीलाई करकै ढाडले सेक्न खोजे हो त, अथवा के हो?
हेर्नुहोस्, यो कर भने चाहिँ कुनै देशलाई पनि मन पर्दैन, कुनै देशको मानिसलाई पनि कर मन पर्दैन। तर कर नभइकन अब जसले 50 युनिटभन्दा बढी खर्च गर्छ त्यो अवश्य पनि धेरै गरिब मान्छे त होइन, होइन? अब धनीलाई त ट्याक्स गर्ने हो नि। अब भनौँ न जस्तो यो मोटर चलाउने, अब मोटर चलाउने मान्छेसँग ट्याक्स नलिकन गाडी, पर्सनल गाडी त नलिकन कोसँग ट्याक्स लिने त?
हो हो।
अब बस, बरु बस बनाएर सस्तो गरिदिउँ न बसलाई, गरिबलाई भनेर सयौँ सस्तो फ्री जस्तै गरिदिउँ न बसलाई।
होइन, नेपाल त अब जसोको दोस्रो धनी देश, यहाँ त अब हाइड्रो पावरहरू बनिरहेछ, बिजुली उत्पादन बढिरहेछ, झन् तिमी जति धेरै प्रयोग गर उति कम लाग्छ खर्च भनेर सरकारले त बिजुली खपतलाई, प्रयोगलाई झन् प्रोत्साहन गर्ने नीति ल्याउनु पर्ने हो र त?
हो, गर्नुपर्ने हो, त्यो गर्छु भनेको छ उहाँहरूले। हामी बिजुलीबाट अब धेरै जस्तो अब गाडीहरू सबै बिजुलीको हुन्छ, सबै बिजुलीबाट चल्छ अब धेरै भनेर उहाँहरूले त्यही बाटो जानुभएको छ।
कर थोपर्ने हो त अनि? हो
अब यो पेट्रोल अरू ठाउँबाट मगाउनु पर्ने कारणै छैन नेपाल जस्तो देशलाई।
हो।
जब संसारको सबैभन्दा गाडीहरू आजकल सबै बिजुलीको गाडी आइरहेछ भने नेपालले चलाउने नै बिजुली हो।
तर अर्थमन्त्री र प्रधानमन्त्रीले अस्ति संसदमा जसरी बोल्नु हो त्यो विषयमा हेर्दा त उहाँहरू विद्युत खपतलाई प्रोत्साहन गर्नुभन्दा पनि निरुत्साहन गरेको, निरुत्साहित गरेको जस्तो थियो। उहाँहरूले के भन्नु भने एकैचोटि धेरै विद्युत प्रयोग हो भने जस्तो राइस कुकरहरू, अब इन्डक्सन चुलोहरू बाल्दाखेरि, इलेक्ट्रिक भेहिकलहरू, इभी गाडीहरू चलाउँदाखेरि त्यो नेपालको त्यो भारण क्षमता छ, त्यो ट्रान्समिसनको क्षमताहरू छ, त्यसले नदान्न सक्छ, पड्किन सक्छ, भन्ने कुरा गर्नुभयो कि त्यसको स्तर उन्नतिको लागि कर भने पनि कुरा गरिरहेछ।
हो, उहाँले त्यो किनेर हामी अरू ट्रान्समिटरहरू अरू राख्छौँ भनेर भने हो, तपाईँहरूलाई सजिलो गरिदिनु, पैसा कहाँबाट आउने भन्दाखेरि म अलिकति ट्याक्स लिन्छु, ट्याक्स किनेर तपाईँहरूको घर घरमा छुट्टै छुट्टै ट्रान्समिटरहरू राखिदिन्छु, त्यसो भएपछि लोड कम हुन्छ, लोड कम हुन्छ भन्ने कुरा त्यो ठिकै छ।
त्यो ठिकै छ। त्यसो भए अरू केही छ यो सरकारको भन्नुपर्ने अब यहाँले?
अब यो सरकारले एउटै कुरा चाहिँ जुन बाटोमा उहाँहरू गइराख्नु भएको छ यो बाटो उहाँले कायम नै राख्नु पर्यो। जुन स्पिडमा चलिराख्नु भएको छ यसलाई गरेर जनताहरूको घर घरमा सुविधा पुर्याइदिन सक्नुभयो।
हो हो
र नेपालीलाई अहिले नेपाली कस्तो भने मानसिकता नैराश्यको मानसिकता छ। हामी देशबाट बाहिर नगइकन के पनि हुँदैन भन्छन्। बच्चाहरू सबै स्कुल छोडेर मध्यपूर्वमा दासत्वको जीवनमा काम गर्न जान्छु भन्छन्। महिलाहरू सबै केटीहरू छन् हामी नर्स भएर बाहिर जाने भन्छन्। कोही पनि नेपालमा उनीहरूले भविष्य देखेकै छैन।
हो
अब यो सरकारले नेपाली यङ केटाकेटीलाई तिम्रो भविष्य नेपालमा पनि छ, नेपालमा नै प्लान गरेर बसेर भनेर भन्न विचार गर्ने सक्ने बनाउनु पर्यो
हो हजुर। रवि लामिछानेको भारत भ्रमणको विषयमा के भन्नुहुन्छ? एकदमै हार्दिक स्वागत, न्यानो स्वागत भयो भाजपा कार्यालयदेखि लिएर प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता भयो उहाँको। त्योभन्दा अगाडि हिजै अब एस जयशङ्कर पनि भेट भयो भन्ने कुराहरू आइराखेको छ। कतिको उपलब्धिमूलक अथवा फलदायी हुनसक्छ?
है।
सीमाको विषयमा त कुरा उठेन भन्ने कुरा तथा आर्थिक कनेक्टिभिटीको कुराहरू उनीहरू हिन्दुस्तान टाइम्समा पनि उहाँले एउटा लेख पनि लेख्नु भएको रहेछ रवि लामिछानेले।
हो,
के छ यो द्विपक्षीय सम्बन्ध सुधारमा कतिको भूमिका?
दसवटा पोइन्ट उहाँले चाहिँ सम्बन्ध सुधार। अहिले भारतलाई के भएको थियो भने यो एमाले र कङ्ग्रेस र माओवादीसँग कोसँग डिल गर्ने भन्ने नै थाहा भएन कि एउटासँग डिल गर्यो अर्को प्रधानमन्त्री हुन्छ, अर्कोसँग डिल गर्यो अर्को प्रधानमन्त्री हुन्छ।
हो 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 हो
अहिले भारतलाई सजिलो के भयो भने ए बाबा एउटा गभर्मेन्ट भयो त्यहाँ नेपालमा, त्योसँग कमसेकम डिल गर्यो भने कुरा त हुन्छ नि, कुरा त केही वर्षसम्म त्यो कुरा कायम त हुन्छ, त्यो निर्णयहरू भन्ने कुरा उहाँहरूलाई खुसी त्यो छ।
हो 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 हो
अब उहाँहरूले विकासको कुरा लैजानु भएको छ, विकासको नीति भारतलाई पनि चाहिएको छ।
हो हो
अर्को कुरा भारतलाई दोस्त पनि चाहिएको छ, एउटा साथी। वरिपरिका देशहरू भारतदेखि त्यति खुसी छैनन्।
हो हो
अब उहाँहरूले चाहिँ नेपाल कमसेकम हामीसँग खुसी होस् भन्ने छ।
हो
फेरि उहाँलाई चाइनासँग अहिले भारतको त्यत्रो ठुलो ट्रेड छ, हामी त्यो बिचमा परेका छौँ, त्यो नेपालको इम्पोर्टेन्स भारतको लागि धेरै छ।
हो हो हो।
तर उहाँ
होइन, टप 10 मुलुकहरूमा भारतले नेपालबाट पनि कति सातौँ, मैले अस्तिको आँकडा अनुसार सातौँ मुलुक रहेछ रेमिटेन्स भित्र भन्नाले आर्थिक रूपमा पनि भारतले ठुलो फाइदा कमाइरहेको छ नि नेपालबाट।
रेमिटेन्स आर्थिक हो, यहाँबाट कमाइरहेछ भारतीयहरू, यही आएर काम गर्छन् भारतीयहरू, सबै पैसा यहाँबाट फिर्ता लैजान्।
हो, रेमिटेन्स भित्र्याइरहेछ। हो ओहो
अब भारतको लागि लामो समयसम्म नेपाल इम्पोर्टेन्ट हुने भयो धेरै धेरै कारणको लागि।
ओहो
अहिले चाहिँ उहाँले यो एउटा सरकार जुन चल्छ, चल्ने चाहिँ यो सरकारलाई देखाएको छन् र यो सरकारसँग चाहिँ उनीहरूले राम्रो सम्बन्ध खोजिराखेका छन्।
हो हो
तर त्यसको लागि चाहिँ उहाँहरूले यो लिपुलेक र सुस्ताको चाहिँ उहाँहरूले केही गरी सल्भ गर्ने, दुवै देशलाई फाइदा हुने गरी यस्तै हुनुपर्छ।
हो
यो राष्ट्रियताको नारा धेरै नलगाउँ हामी पनि।
हो। होइन, रवि लामिछाने भन्नुभयो म पनि अति राष्ट्रवादको पक्षमा छैन, एक्सट्रिम प्याट्रियोटिजम भन्ने कुरा छैन मेरो भन्ने कुरा गर्नुभएको छ त्यहाँ लेखमा पनि।
हामी हो त्यो हो कुरा नै त्यही हो।
हो
आर्थिक देशलाई देशको आर्थिक व्यवस्था राम्रो पारौँ, हाम्रो बच्चाहरूलाई यहीँ काम दिउँ र यो नेपाल चाहिँ यो माथि इकोनोमी माथि जान्छ र अब 15-20 वर्ष यसरी चलायो भने चाहिँ हामी त्यो सिङ्गापुरतिरको बाटोतिर हामी लागेका हुन्छौँ जस्तो लाग्छ।
हो। रवि लामिछाने न्यानो स्वागत भइराख्दाखेरि कतै अर्को लेन्डु बनाउनु त खोजे होइन रवि लामिछानेलाई भन्नेहरू छन्, के भन्नुहुन्छ?
त्यो हेर्नुहोस् है, त्यो हामीले आफैलाई म्यानेज गर्नु पर्यो। उहाँ भारतले उनलाई लुन्डिपलाई म्यानेज गरिदियो, लुन्डिपले भारतलाई म्यानेज गरेन।
हो हो
हामीले चाहिँ भारतलाई हामीले म्यानेज गर्ने हो हाम्रो इच्छा अनुसार है।
हो हो
त्यसकारण चाहिँ यो भारत अब हाम्रो नेपालीहरू धेरै कन्सियस छन्, उनीहरूले चाहिँ त्यसै गरी त्यति भारतलाई म्यानेज गर्न दिँदैनन् र अहिले यो नेपाल चाहिँ यो धेरै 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 अवेर देश भएको छ, त्यस कारण चाहिँ त्यो गर्न सक्दैन होला, चिन्ता गर्नु परेन।
हो हो। त्यतातिर चिन्ता गर्नु पर्दैन।
हस्,
हस्, यो महत्त्वपूर्ण संवादको लागि भाइराजा पाण्डेज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँले सुनिदिनु भएकोमा यहाँलाई धन्यवाद।
हजुर।